कस्तो हाल्न गइरहन् घटिँदैन।
हे गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ हामी चाहिँ हाम्रो त्यो देउसी भैलोबाट हल्का पैसा बचाएको थियो, लुम्बिनी गएर पनि त्यहाँबाट आज हामी आमपानी भन्ने ठाउँमा आएको छौँ। त्यहाँबाट भिडियो सुरु गर्ने बनाएको थिएँ, तर बसमा पुरै भाइ बहिनीहरू पुरा स्याल जस्तै छिच्याएर यताउता गऱ्यो, त्यही भएर त्यहाँमा बनाएन। सबजना चाहिँ अगाडि बढिसकेका छन् सामान लगेर। अनि मेरो भाग चाहिँ यता राखिदिएको छ, कट्टामा चामल छन्। अब यो चामल लगेर मैले अगाडि जानुपर्ने हुन्छ। अब हेरौँ आमपानी पनि आज के के हुन्छ कस्तो हुन्छ। हामी चाहिँ आमपानी पुगिसक्यौँ फाइनली, सबजनाहरू हिँडिसक्यो कि। म ट्र्याक्टरमा थिएँ, म भिडियो बनाउँछु बनाउँछु भने भाइहरूले नाइ कहाँ बनाउने यताउता यो भनेर पुरा हल्ला गरेर लास्टै उ गरिदिएँ। ल अब चाहिँ हामी यहाँ पुगिसक्यौँ यो सामान। फाइनली गाइस, यही हो आमपानीको भ्यू। अनि यहाँ चाहिँ सब मान्छेहरू स्पेसल चाहिँ यहाँ यो चाहिँ नुहाउने ठाउँ रहेछ। तर म चाहिँ अब हप्तामा एकचोटि नुहाउने मान्छे, मैले नुहाएर आएको थिएँ। चक्कु मेरो ब्यागमा छ, उहाँ हेर्नु म जान्छु।
ठुलो कि सानो?
क्या देऊ चक्कु र
भाइ उहीँ ठिक छ।
आमपानी आमपानी भन्ने कस्तो लाग्यो आमपानी? कैसन बा? सुगुर बा? बे त्यही भन्दा
पतली पतली कमर तू ऐसे ना हिला।
ल मेरा ब्यागमा यो चक्कु त निकाल। आमपानी आमपानी आमपानी। मैले त मानेको यस्तो बवाल ठाउँ होला, लाइक मजा आला मानेको थिएँ। क्या यार यहाँ त। और दाजु के छ? ल हाम्रो यता चाहिँ अब मोडल दाजुसँग भेट भयो, बिग फ्यान दाइ। अब त्यहीँ जानुपर्छ क्या दाइ। जन्नत गाइस, जन्नत। बाहुबली 4 को सुटिङ अब यता हुन्छ है केही सालपछि। एकदम मस्त भ्यू छ यहाँ, एकदम सुटिङ गर्नु छ भने चाहिँ चट्ट कन्ट्याक्ट सन्ट्याक्ट गर्नु। बान्दरमा हो, बान्दरमा, बान्दरमा हो। सुनिल, मैले यसलाई भनेको थिएँ भाइ ननुवा ननुवा भनेर, मेरो भनेको मान्थेले। यस्तो चिसोको मौसम छ, त्यही माथि नल्ला खुब हर्दुने आरो भयो कि जाडी मरिगया।
मर गया
ओ त यो ओ जाति जाडी हो।
कोही जना आम पानी
आम पानी नआया, आया पनि या ननुवाया भन्न केही।
सो की हाल चाल सत श्री अकाल, मैं हूं दिनेश, स्वागत है आपका रूपेश बी के ब्लॉग में।
दिनेश लाल यादव
दिनेश लाल यादव ने दिनेश सुनार नहीं दिनेश भूल
दाइ, त्यो हाम्रो चुलो रेडी भयो हो।
आगो सागो बाला छ कि
यता चाहिँ अब चाहिँ खानासाना बनाउनु पर्यो, धेरै घुमियो फेरियो। यहाँ चाहिँ हाम्रो कुकिङ भइरहेछ फाइनली।
ये खास बस्ने है खाली खुट्टा बिस्तारै
यहाँ चाहिँ अलगै मजा आउँछ, अलगै भाइब आउँछ यस्तै पकाएर खाँदा। ल कहिले हुन्छ नयाँ नयाँ गोजीमा धान पैसा। ओ my God, क्या है ये बता सकती हो आप?
Oh my God,
आपने तो शायद कभी देखा भी नहीं होगा।
ये लड्डू है,
ये लड्डू नहीं, ये दाल बन रहा है, पनीर है।
oh my God,
चाँचेको मासु हो।
चौँचेको होइन होला, चौँचे भनेको उहाँ चाहिँ हाम्रो के हो यार, उहाँ चाहिँ हाम्रो कुक दाई। एकछिन दाई हाई भनिदिनु सबलाई, कस्ता छ भनिदियो।
हाई, कसा छ हजुर?
तमी कसा सोध्या हुन्
हामी त बिन्दास।
गाइस मैले यसलाई भनेको थिएँ भाइ हर नधो ननुवा ननुवा भनेर, तर मान्दै नमान्ने कि अहिले आगो तापिरहेको छ।
गाह्रो छ यहाँ मासु टप्पाएर खाउनु भनेर प्याच
ए त्यस्तो नगर केटा, त्यस्तो नगर, झोल झोल चेक गर। फाइनली दाजुभाइ दिदी बहिनी अङ्कल आन्टी सासू ससुरा हाम्रो खाना चाहिँ यहाँ पाकिसकेको छ। यिनीहरू कति छिटो खाना पाकुला र कति छिटो खुवाउला भनेर यो मैले लास्ट लाग्यो भोक नै पनि। बिहान भात नै खाइছি, किन्ने खाए।
भोक लाग्यो तर केही खाने नै खान्छ। के दियै नै।
ल अङ्कल फर्स्टमा यसलाई दिदी है,
ल फर्स्टमा यसलाई ल।
त नानी चाहिँ पछि खाए।
500 रुपियाँ लिएर मोबाइललाई कभरभित्र छ तर खाएर दोकानै निस्किने।
अब त लोभी चाहिँ सबलाई थाहा छ, म नि छिन्दै।
हेर न, हामीसँग सामान नभएर भात के लाग्यो, के हो त्यो?
खाली हो।
भात पनि सायद काट्छ होला।
नै पाकेको छ।
हेर गाइस, यिनको खाया ढङ्ग हेर। के हो?
बाहिर भन्यो।
उता बन्यो त्यो दरबारसम्म पुरा राम्रो।
खाऊ खाउ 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 न खोइ खाउ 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 खाउ।
हेर यिनीहरू कारमा नलुगाएर। ल ल no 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 no
No no no no no no no.
यसो त भन्छ नि उता।
भान्जे बहिनी के छ खबर? ठिक छ? चुर भाइ दाँत देखेर राम्रो खानु दाँत देखेन?
नै नै पधारियो सबभन्दा ठुलो गरिब।
फाइनल गाइस, यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम चलिरहेछ। बहिनीलाई लास्ट भोक लागिसक्यो, एकदमै बसिरहेको नातिएर भोक लागेको छ नि तँलाई? पक्का हो नि? अरू आन्टी अनि कतिको रमाइलो भयो आज हाम्रो पिकनिकमा? दिदी पनि भनिदिनु केही, एकदम रमाइलो भयो नि, धेरै रमाइलो भयो नि दिदी। हाम्रो जेठी दिदी यता हजुरले मासु त पाउनुभयो नि, बराबर पाउनुभयो नि? अनि तपाईँले पाउनुभयो कि नै? अनि यहाँ चाहिँ अब खाना खाइरहेछन् ब्रोइलर बहिनी, ब्रोइलरको मासु खाँदै बहिनी।
हामीले त अझै भातै पाएको छैन।
भातै पाएको छैन रे, भातै पाएको छैन। अब बहिनी यसो गर, तिमीहरू त्यहाँ थाल लगेर जाऊ, खाइसोर त परि उहाँ बस्छन्। हेर न स्त्री एक्लै एक्लै खाइरहेछन् यिनीहरू, एक्लै एक्लै खाइरहेछन्। कहिलेकाहीँ सोध्नुहुन्छ खायो कि नखायो भनेर, के भन्ने यिनीहरूलाई? बच्चाहरूसँग पिकनिक आउनु कस्तै झ्याउ हो क्या तर। खाइ तैँले खाना?
नै यार, थाली थामेर बसेको छु।
अँ बहिनी भन्, यो चाहिँ मेरी प्यारी फुट्की बहिनी हो। भन् तँलाई क्या चाहियो?
मलाई मासु चाहियो,
मासु चाहियो। मासुमा डाडु उता अङ्कलको हातमा छ क्या मासुको?
रोटी पनि चाहियो। भात नै खाँदा त मलाई चाहिँ अलिकति यो मेरो मजबुरी हो क्या भात खानु के।
भुजा खानु भुजा। यो खाने तरिका कति भएन क्या, खाने तरिका कति भएन हाम्रो।
मलाई how do feel
How do feel you my बुनु? एक टोप भात सकिएर अनि अङ्कलले एउटा मासु पनि आदि गरिसक्नुभयो।
यहाँ हेर, यहाँ हेर।
अनि यहाँ चाहिँ पाकेर आएको छ। अङ्कल हजुरलाई कस्तो फिल भइरहेछ नि पिकनिकमा आएर?
अब यहाँ कसो
यहाँ सेवाइदियो भने चाहिँ मासु बाँड्ने जिम्मा अङ्कललाई दिइरहेको छ कि, त्यही भएर अङ्कल एकदम तनावमा हुनुहुन्छ।
पाउने गन्दियो तिमीलाई जोर।
ए पागल, मान्छेले खाना खाएन झोल
के हो भाइ? पानी
मलाई पनि
दिदी भात पाक्या हो? यदि भात काँचो भयो भनेपछि केही छैन, काँचो नि खाम्ला।
पेटको गडबड भइरहेको छ, खोल्दैन।
यत्रो जङ्गल छ त।
उपाएर त फेरि म त
तर अञ्जली बहिनीले मलाई धोका दिने, एक्लै एक्लै खाइरहने।
धोका परमा 4-5 खान लाखान।
हाम्रो पुरा ग्रुप
ओ सर एकछिन यहाँ हेर्नु न सर, एकछिन यहाँ हेर्नु न तपाईँ, एकछिन यहाँ हेर्नु न। कति महिनाको हो?
अरे महिना होइन यार, यो
कति महिनाको हो?
महिना होइन यार।
ए बहिनी रहेछ। एक्लै एक्लै खान बस्यो तिमीहरू। खाऊ खाऊ, खानालाई जन्मेका हौ, खाऊ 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 खाऊ। ल पहिला पहिला गर्ल्स लु ल, फर्स्ट लेडिज फर्स्ट।
जो दिन्छ दुवा यो बदी।
पनि लेडिस है, चुप।
हो हो हो,
ल जेन्ट्स।
हाम्रो मधु कस्तो छ आदि आमपाल्नी आयो।
आयो ल ब्याट त पहिला तमी अरे मलाई थाहै नै एकछिनमा।
यसलाई हानिदिएको बस सुत्दिने हाँ ओके।
हो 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 यो बहिनी छ एकदमै छाडी यो ट्र्याक्टरमा कसले
मैले तिमीलाई नभने मात्रै।
ल जाओस् है ल। गाइस हेर न कस्तो हालत भइरहेको छ यिनीहरूको, कस्तो हुलिया भइरहेको छ यिनीहरूको। अब यहाँ गीत गाउनु भइरहेको छ। ल बहिनी हान्दै हान्दै म देवीकी छोरीलाई कसैले हात लगायो भने
अर्जुन दिदीलाई उता सर भन्न, पर्चे दिदीलाई उता सर भन्न।
माताको छोरीलाई कसले हात लगाउनु पर्यो, धक्का आउनु पर्यो, हान्दिने हो कि आगुलामी।
मलाई र मेरी बहिनीलाई कहिले हात कसरी लगाउने?
हानिदिने हो बहिनीहरू।
अरू बहिनी अरू ल एउटा जाओस् अझ। पाउला। फाइनल गाइस हामी चाहिँ पुगिसक्यौँ घरमा। यो पनि पुग्दै, यो पनि पुग्दै गर। चलो गाइस कस्तो भयो आज? रमाइलो भयो नि? सबलाई टाटा भनिदेऊ। गाइस फाइनली आजको हाम्रो हामी कहाँ गएको थियो पिकनिक?
आमपानी
नाला पानी, ए आम पानी, नाला पानी आम पानी गएको थिएँ।
नाला पानी
अनि प्लस हुटिङ गर्दा गर्दा मेरो आवाज पनि सुक्यो, तर रमाइलो भयो।
लास्टै
रमाइलो क्या भन्नु, अब रमाइलो नभए पनि भयो भनौँ, भयो रमाइलो।
हल्का हल्का भयो भयो, तर ट्र्याक्टरमै आयो मजा बढाइ।
ट्र्याक्टरमा चाहिँ एकदम
यति मात्र देखिला, मुन्टो नै देखिला।
एकदम हुलिया टाइट भइरहेको थियो हाम्रो,
मुन्टो देखिला चाहिँ अहिले देखियो।
देख्यो नि यसले। अनि गाइस यस्तो लाइफमा रमाइलो गर्नुपर्छ, समय फर्केर आउनु, पैसा कमाउन सकिन्छ, सबै चिज गर्न सकिन्छ क्या, तर समय कमाउन सकिन्न। अब
यो रमाइलो पल फर्केर आउन के
हाम्रो पनि यो लास्ट इयर हो कि, अब कोही कहाँ जान्छन्, अब दिदी बहिनीहरू बिहा गर्छन्, अब हामीहरू पनि बाहिर जाने अप्लाई चलिरहेछ। कहिले हो कहिले हो कि अब जिन्दगीमा भेट हुन्छ कि हुन्न, हुन्छ कि हुन्न थाहा हुन्न।
अब त भेट हुन्छ कि हुन्न त्यो पनि थाहा छैन।
त्यही भएर यो साल अब यस्तै यस्तै रमाइलो गरौँ, साना साना फङ्सनहरू गर्दै घुम्न जाँदै भन्ने थियो।
लास्ट हो चोखिएनी।
अब फेरि यहाँपछि अब अर्को ट्रिप चाहिँ कहाँ जाने भन्ने अब चाहिँ आज ग्रुपमा छलफल, आज साँझ ग्रुपमा छलफल गरौँला।
अब सिधा दिल्लीको ट्रिप हो। ल ल, टिकापुर पिकनिक।
त्यो पनि टिकापुर पिकनिक थियो हाम्रो।
ग्रुपको नाम हो।
अनि गाइस यस्तै हो न, अब दुई दिनको जिन्दगी छ, हाँसी खुसी बिताउनु पर्छ। आज हामी यस्तै हो घुमघाम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, खुसी रहनुहोस्। रिस डाहा गरेर केही पाइँदैन, केही नि पाइँदैन। अब हामी भेटौँला अर्को भिडियोमा। अहिलेको लागि धेरै थाकिसकेका छौँ हामी। म त एकदम पुरा मलाई चेपेर मेरो सायद एक हड्डी त भाँचे पनि होला सायद।
बहुत लास्टै म त कस्तो मेरो यहाँको हड्डी टुट्यो भन्नु लाग्छ। जाने आउने बेला के अरे भयो, जाने बेला त ओहो मेरो हात गोड आउने बेला मलाई अङ्कललाई समातेर
यस्तो त्यो ट्र्याक्टरमा गएको थिएँ, साना साना भाइ बहिनीलाई केयर गर्दा गर्दा यहाँ आफ्नो केयर गर्नै बिर्सियो। ल ठिक छ, यस्तै हुन्छ। अब अर्को भिडियोमा भेटौँला। यदि हजुरलाई भिडियो मन पऱ्यो भने like, share, comment and YouTube channel subscribe गर्न चाहिँ नबिर्सिनु होला। हजुरको सानो मायाले मेरो ठुलो जिन्दगी बन्छ।
सब्सक्राइब। यति ठुलो ब्लगर नै बनाउन।
तो अब हम मिलेंगे बाद में, अभी के लिए गुड नाइट।
बाई।